Protect yourself in a time like this and not just survive, but also thrive.
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल के सच्चे और अच्छे सुंदर साथी है बाबा। सुन्दर साथीले हामीलाई हिजो के बताउनु भयो बाबा, हामी पुराना भक्तहरूलाई फल दिन आउनुभएको छ र फलफुल बाबाले दिइरहनु भएको छ। हामीले पायौँ होइन, फल हातभरि छ सबैको र फल बाबाले दिइरहनु भएको छ ज्ञान, र यसबाट नै सद्गति हुन्छ, अर्थात् सद्गति देवता बनिन्छ, दुर्गतिबाट सद्गतिमा। अहिले दुर्गति छ योभन्दा अगाडि दुर्गति दुःखको अवस्था, दुःख लाग्दो अवस्था, दया लाग्दो अवस्था, चिन्ताजनक अवस्था, समस्याले भरिएको अवस्था, त्यसबाट सुखदायी अवस्थामा जानुलाई सद्गति भन्नुहुन्छ बाबाले। कुनै कुनै बच्चाहरू बाबाले बताउनुहुन्छ तकदिरमा आफै सुट गर्दछन् कसरी भनेर सोध्नु भएको थियो। तिनीहरू सर्भिसै गर्दैनन् केही पनि, बाबाको बनेर पनि सर्भिस केही पनि गर्दैनन्। र अरूप्रति दया गर्नु भनेकै आफूप्रति स्वत दया हुन जान्छ पनि भन्नुभएको थियो बाबाले होइन। अरूलाई दया गर्नु नै यो संसारमा ज्ञानमै नचले पनि अरूलाई दया गरेपछि राम्रो भावना राखेपछि नै अरूले पनि त राम्रो मान्दछ होइन। आफै मात्रै दया गरोस् माया गरोस् भनेर आशा राख्ने गर्दाखेरि के छ, त्यो संसारमा पनि लागू भएको छैन, त्यही भएकै त्यही गडबडी छ। हरेक दुखी छ अहिले, बाबाले बताउनुहुन्छ होइन, सबैलाई अनुभव भयो, दुखी र अशान्त छ। अनि उनीहरू हरेकले अर्काबाट प्यार होइन, सहयोग मद्दतको आशा राख्दछ। यो संसार त्यस्तो छ अहिले। बाबाले त्यही कारणले कहिलेकाहीँको मुरलीमा बताउनुहुन्छ माग्ने हो सबैजना भनेर होइन, अरूलाई मागेको भन्छ तर सब माग्ने भन्नुहुन्छ नि बाबाले। भिखारी अवस्था भयो नि त त्यसले गर्दाखेरि। त बाबाले यहाँ के सिकाउनुहुन्छ, अरूप्रति दया रहम गर्न सिकाउनुहुन्छ बाबाले नै। बाबाले नै दिनुहुन्छ नि, प्यार दिनुहुन्छ, शक्ति दिनुहुन्छ, शान्ति दिनुहुन्छ, सबै खुसी दिनुहुन्छ। यो भएपछि के छ, अरूलाई दया गर्न सक्ने अवस्था पनि बन्छ बच्चाहरूको। कायदामा फाइदा त्यो छ। त्यसले गर्दा बाबाले के भन्नुहुन्छ, जो बाबासँग शक्ति लिएर त्यस्तो गर्दैन त्यसको त्यो आफै आफ्नो तकदिरमा सुट गरेको छ भन्नुहुन्छ बाबाले। र उनीहरूको के अरे पद पनि भ्रष्ट भइजान्छ भन्नुभएको थियो बाबाले। र सर्भिसबल बच्चाहरू जो छ उनीहरूलाई सोख हुनुपर्दछ भनेर बाबाले सबैलाई अटेन्सन दिलाउनु भएको थियो। अनि एउटा गीत पनि थियो हिजो बाबाको होइन, आज को आउनुभयो बिहान बिहानै मनपर्ने, सबैभन्दा मनपर्ने संसारमा को भगवान सबलाई चाहिन्छ के, सबले मन पराउने भनेको भगवान, उहाँ नै हाम्रो सामान्यमा आउनुभएको भनेर गीत थियो। र उहाँ सधैँ आइरहनु भएको छ। एक दिन गीत सुनिन्छ त्यही बेला मात्रै आउनुभएको होइन भगवान बाबा होइन, अहिले पनि आउनुभएको छ। एकछिन अगाडि पनि उठाउनु भयो बाबाले होइन, बाबा सामनेमा हुनुहुन्छ। यस्तो सुन्दर गीत छ है। हाम्रो फेसबुक लाइभमा पनि बाबा बच्चाहरू आइबक्स्या छ, सबैलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला हाम्रो समिता बच्चो आइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि। समिता गुरुङ बच्ची बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति मिठा मिठा प्यारा बाबा, गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो समिता बच्चुलाई, बाबा प्यारी बच्चीलाई। र हाम्रो नैना शर्मा बच्चु भी आई है, सबसे पहिले आज पहिले ही आई है, दर्शन दिया हमको। स्वागत छ धेरै धेरै नैना शर्मा बच्चु, स्वागत है आपको फ्रम सिक्किम इन्डियादेखि भइबक्सिन्छ। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो प्रेम प्रसाद गुरुङ दाजु भइबक्सिन्छ फ्रम यता चितवन कृष्णनगरदेखि बाबालाई लेखिबक्सिन्छ प्यारले बाबा ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ दाजु। र हाम्रो रोशन गुरुङ भ्राताजी भइबक्सिन्छ फ्रम कलकत्ता इन्डियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति लभली बाबाजी अनि गुड मर्निङ प्यारा बाबा भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। ऋतु लाइट गुरुङ ऋतु लाइत गुरुङ भी आई है, कहाँ से आई है, स्वागत है। जहाँबाट आए पनि ठिकै छ, स्वागत छ हजुरलाई। बाबालाई लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ ऋतु। अच्छा, हाम्रो निश्चय गुरुङ बच्चु फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा। अनि गुड मर्निङ, गुड मर्निङ, धेरै धेरै स्वागत छ निश्चय बुद्धि विजयन्ती बच्चु। र हाम्रो अमृता पाण्डे बहिनी भइबक्सिन्छ थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा बाबा अनि गुड मर्निङ प्यारा बाबा भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है। र हाम्रो जीवन गुरुङ दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। हाम्रो बिके आदर्श गुरुङ भ्राताजी भइबक्सिन्छ पाण्डव सेना बाबाको रुहानी शक्तिशाली सेना भइबक्सिन्छ, बाबालाई लेखिबक्सिन्छ प्यारले ओम शान्ति बाबा अनि गुड मर्निङ, गुड मर्निङ, धेरै धेरै स्वागत छ भ्राताजी। हमारी यहाँ अस्मिता बच्ची आई है, अस्मिता गुरुङ बच्ची फ्रम पोखरा नेपाल से वो टुडेस मुरली सुनाएंगी। अच्छा, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति शिव बाबा अनि शुभ बिहानी। ल शुभ बिहानी, धेरै धेरै स्वागत छ। र हाम्रो सौरभ सोराली सिस्टर भइबक्सिन्छ नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहती हूँ, क्योंकि मैं तीनों कालों को जानती हूँ और तीनों लोक का ज्ञान भी मैंने जाना हूँ, इसलिए लिखती हूँ। अनि गुड मर्निङ मेरा बाबा, मिठा बाबा, प्यारा बाबा, दिलका दिलाराम बाबा अनि गुड मर्निङ ओम शान्ति हजुर, म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर लेखिबक्सा छ। ल धेरै धेरै धन्यवाद, स्वागत छ। अनि तेज गुरुङ दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा प्यारा मिठा बाबा गुड मर्निङ हजुर भनेर लेखिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु। नुनु राणा बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा गुड मर्निङ भनेर लेखिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ नुनु राणा बच्चु। हाम्रो फरिस्ता एन्जल बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ लभली बाबा भनेर लेखिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है। हाम्रो ईश्वरी थापा बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो प्यारो मिठो बाबा गुड मर्निङ भनेर लेखिबक्सा छ। गुड मर्निङ, धेरै स्वागत छ मिठो बच्चुको है त। र हाम्रो रेडम श्रेष्ठ बहिनी भइबक्सिन्छ बाबाको लाडली बच्ची फ्रम यता तनहुँ दमौलीदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले नेपालदेखि ओम शान्ति बाबा अनि ओम शान्ति दाजु अनि good morning have a peaceful day भनेर लेखिबक्सा छ। ल धेरै धेरै धन्यवाद छ, पिसफुल पावर आयो यतातिर, ल धेरै thanks है त। र हाम्रो प्रिन्सेस बच्चु भइबक्सिन्छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ good morning sweet and lovely बाबा ओम शान्ति भनेर लेखिबक्सा छ। ल ओम शान्ति, धेरै स्वागत छ। र हाम्रो धनबहादुर दाजु भइबक्सिन्छ फ्रम लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ शिव बाबा भनेर लेखिबक्सा छ। गुड मर्निङ दाजु, धेरै धेरै स्वागत छ। र हाम्रो जानकी बानी राउत सिस्टर भइबक्सिन्छ यता हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा गुड मर्निङ मिठा बाबा प्यारा बाबा सुक्रिया बाबा ओम शान्ति टु अल ब्राह्मण परिवार भनेर लेखिबक्सा छ। ल धेरै धेरै धन्यवाद हजुरलाई, सेम टु you. र हाम्रो होम खत्री भ्राताजी भइबक्सिन्छ फ्रम थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा गुड मर्निङ बाबा मेरा बाबा भनेर लेखिबक्सा छ। ल धेरै धन्यवाद छ, स्वागत छ भ्राताजी। हाम्रो लक्ष्मी ठकुरी मही साहेब भइबक्सिन्छ बाबाको लाडली बच्ची फ्रम भक्तपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा म कल्पवृक्ष की आधारमूर्त आत्मा हुँ, गुड मर्निङ, शुभ अमृत घडी भनेर लेखेको छ। बहुत सुंदर बात है, अमृत पीने का टाइम हुआ। स्वागत है आपको मैं साहेब। अच्छा, हाम्रो रामप्रसाद ढुङ्गाना दाजु बक्सिन्छ फ्रम पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले, मेरा प्यारा मिठा दिलका दिलराम बाबा ओम शान्ति, सबै ईश्वरीय परिवार जन्म शुभ प्रभात भनिबक्सिया छ दाजुले। धेरै धेरै धन्यवाद छ दाजु, सेम टु you. र हाम्रो इम्बिर गुरुङ दाजु है बक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति लभली बाबा गुड मर्निङ भनेर लेखिबक्सिया छ। गुड मर्निङ दाजु, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ कलाकार बच्चु भी आई है फ्रम इटहरी नेपाल से लिखती है, बाबा की कलाकार बच्चु है, कला वाली बच्चु है। बाबा को प्यार से मेरा बाबा मीठा मीठा प्यारा बाबा ओम शान्ति गुड मर्निङ बाबा ऐसा लिखी है। बहुत धेरै धेरै thanks. आप भी मीठे हो बाबा, ऐसा बताते कलाकार बच्चु। अच्छा, सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति मेरो बाबा मिठा बाबा प्यारो बाबा गुड मर्निङ सम्पूर्ण ब्राह्मण परिवार भनिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। अच्छा, हाम्रो बिके मणिराज भाइ साहब भइबक्सिन्छ यता फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति my sweet and lovely बाबा नमस्ते नेपाल भनेर लेखेको छ। नमस्ते, धेरै धेरै स्वागत छ है त भ्राताजी। अच्छा, हाम्रो दिपा घिमिरे बहिनी भइबक्सिन्छ भक्तपुर सल्लाहगाडीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ नेपालदेखि, गुड मर्निङ मेरो बाबा, मेरो दिलभित्र बस्ने मेरो दिलाराम बाबा अनि ओम शान्ति, म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर लेखिबक्सेको छ। ल धेरै धेरै स्वागत छ, धेरै सुन्दर छ बाबा दिलभित्र बस्नुहुन्छ होइन, कति राम्रो कुरा छ होइन। बाबालाई बस्नको लागि कुनै छुट्टै कोठा चाहिँदैन होइन, अरू मान्छे के भयो कोठा चाहिन्छ, यहाँ बस्नु भन्नुपर्छ, खुवाउनुपर्छ, सब गर्नुपर्छ। अरूलाई कसैलाई साथी बनाएर बसालेपछि एउटा बिहे भएपछि भयो परिवारमा होइन, तर बाबालाई कहाँ के छ, ठाउँ पनि केही चाहिँदैन, दिलमा बस्नुहुन्छ बाबा, खाली दिलमा बस्नुहुन्छ। धेरै सुन्दर कुरा छ। हाम्रो खुसी बस्नेत बच्चो बक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, बाबा ओम शान्ति गुड मर्निङ भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ खुसी बस्नेत बच्चु, कस्तो राम्रो भयो है। र हाम्रो कृष्ण थापा मगर दाजु बक्सिन्छ यता हाम्रो थर्पु बजार तनहुँदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले, ओम शान्ति मेरा प्यारा मिठा बाबा अनि गुड मर्निङ और भाइजी ओम शान्ति भनेर लेखिबक्सिया छ। गुड मर्निङ, शुभ प्रभात हजुर भनिबक्सिया छ दाजुले। ल शुभ प्रभात दाजु, धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ यता तनहुँदेखि नै लेखिबक्सिन्छ बाबालाई प्यारले, दमौलीदेखि नै हो है लेखिबक्सिन्छ ओम शान्ति बाप दादा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो शोभा श्रेष्ठ सिस्टर भइबक्सिन्छ यता सानो पड्याङ स्वयं काठमाडौँदेखि बाबालाई लेखिबक्सिन्छ, ओम शान्ति मिठा बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हटली प्यार हट सजाइबक्सेको छ। र यतापट्टि हाम्रो दुर्गा लुइटेल पनि आइबक्सेको छ हजुर। ल धेरै धेरै स्वागत छ दुर्गा देवी, दुर्गा देवी दुई दुर्गा लुइटेल लेखिबक्सिन्छ बाबालाई प्यारले, ओम शान्ति गुड मर्निङ मेरा बाबा अनि मिठा बाबा प्यारा बाबा सुक्रिया बाबा भनेर लेखिबक्सेको छ। सुक्रिया, धेरै धेरै स्वागत छ। नैना शर्मा बच्चु लेखिए ओम शान्ति गुड मर्निङ बाबा, गुड मर्निङ, धेरै स्वागत छ नैना शर्मा बच्चु। ल अहिले नाम यति नै देखाएको छ है। यहाँ पेजमा आउनलाई कोही कोहीलाई होइन, मुरली लाइभमा आउनलाई कोही कोहीलाई अलिकति असहज, कहिलेकाहीँ नभेटिने भने पनि सुनेको छु। पेज लाइक गरेपछि सजिलो हुन्छ है। पेजमा जो मुरलीमा लाइक र कमेन्ट त गरिबक्सेको छ, ठिक छ होइन। जो यो पेज यसैबाट हामी जब मुरली हेर्दछौँ नि, हामी यस पेजमा लाइक गरिराख्ने, यस पेजमा लाइक गरिराखेपछि के गर्छ, फेसबुकले आफै मेसेज दिन्छ लाइभ सुरु भयो भनेर। हजुरहरूलाई त्यो त थाहा छ सबैलाई होइन। कोही कोहीलाई त्यस्तो यहाँ पेज फेरि धेरैवटा छ कि 4-5 वटा पेज पनि छ। अरूहरूले पनि मलाई भनौँ न मसँग जोडेर मिल्ने गरी खोलिदिएको छ कोही कोहीले, म आफै पनि खोलेको पनि छ त्यो। अनि ती त्यति एक्टिभ छैनन्, अलि अरू अरू प्रोग्रामहरू त्यसमा राखिएको छ होइन। अनि त्यतापट्टिबाट भनौँ न अब पेजमा जाने बेलामा अरू बेलामा कुन पेजमा जाने कता हो भनेर त्यस्तो जस्तो पनि लाग्यो मलाई। हिजो मात्रै मैले त्यो हेरेको थिएँ। एउटा इन्द्रचन्द भन्ने पनि पेज छ, त्यसमा पनि भिडियोहरू अलिअलि छ, त्यो एक्टिभ होइन छ त्यति, त्यो युजमा चलेको छैन भनौँ न त्यति। हुन त हेर्ने कुराहरू त्यहाँ पनि छ। र यहाँ आउनको लागि मुख्य कुरा भने यस पेजमा सजिलै आउनको लागि अब पहिला पहिला पनि कतिजनाले भनिबक्स्या थियो मुरली र हामीले यस लाइभमा त लाइक गऱ्यौँ, कमेन्ट पनि गऱ्यौँ, प्लस त्यहाँ एउटा हुन्छ लाइक गर्ने ठाउँ हुन्छ, त्यसमा लाइक गरिदिएपछि के छ मेसेज दिन्छ। हजुरहरू सबैलाई थाहा छ, धेरैलाई, कोहीलाई त्यस्तो भयो कि मलाई त्यो सङ्कल्प चलेर है त। ल अच्छा, हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ। सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते हैं। अच्छा, आज है 8 तारीख 9 महीने 2020। मीठे मीठे प्राण प्यारे बाप दादा के महावाक्य हम सुनते हैं। साकार महावाक्य है। प्रिंसेस बच्चों और विधिका बच्चों नहीं आई जैसा लगता है। विधिका बच्चों आ जाना चाहिए और यह बच्चों भी आई नहीं है। अस्मिता बच्चों और खुशी बस्नेत बच्चों, ये मीठे मीठे बच्चे हैं, सब मीठे हैं। मुरली सुनने में सबको आना है। बाबा बताते प्यार से मीठे बच्चे, इसीलिए मीठे बच्चे अपनी दिल पर हाथ रखकर पूछो कि बाबा जो सुनाते हैं क्या हम सब पहले जानते थे? जो सुना है उसे अर्थ से समझकर खुशी में रहो, बाबा ने बताया। बाबाले कस्तो राम्रो कुरा गर्नुहुन्छ बिहान बिहानै। प्रिन्सेस बच्चो के भन्नु बाबाले, ज्ञान त संसारमा हामी पनि सुरु सुरुमा ज्ञानमा आउँदा त्यस्तै हुन्थ्यो कि सुरुमा स्टार्टिङमा हजुरहरू त पुरानो भइबक्स्या छ। अब धेरै कुरा त संसारमा मैले पढेको छु, जानेको छु जस्तो लाग्दथ्यो कि। अब पोलिटिकल लाइनदेखि लिएर सारा कुराहरू त हामीले प्र्याक्टिकलीमा पनि हेरियो होइन, अनि ज्ञानहरू पनि अनेक प्रकारको सुनियो पनि। त्यसले गर्दाखेरि कस्तो लाग्ने भने ज्ञान त्यही त हो नि, अक्षर उयो के ज्ञान हो भनेर त्यस्तो खासै इन्ट्रेस्ट लाग्दैन थियो सुरुमा, के भने के भने होइन। तर यो ज्ञान त बहुतै सुन्दर ज्ञान रहेछ भनौँ न, यस्तो ज्ञान कहाँ पाउनु होइन। र यसले के गर्दछ अब अटोमेटिक सुख शान्ति आनन्द फिल हुन्छ, बाबाको प्यार फिल हुन्छ, साथको फिल हुन्छ, यो अचम्म लाग्दो रहेछ के। र बाबाले त्यही कारणले बताउनुहुन्छ, हाम्रो दिलमा हात राखेर अहिले दिलले नै भन्दछ होइन कि यो यस्तो सुन्दर ज्ञान मैले हे भगवान कुन पुण्य कर्म गरेको रहेछु, मलाई यति ज्ञान सुन्दर हजुरले नै सुनाउनुहुन्छ, जहिले पनि कति प्यार गर्नुहुन्छ हजुरले भनेर यस्तो बढी आउँदछ बरु। त बाबाले त्यही कारणले बताउनु भयो, यसको रहस्य सहितै सम्झेर खुसीमा रहने, खुसीमा छौँ नि हामी सबैजना। अच्छा, बाबा प्रश्न पूछते हैं दिल से प्यार से, तुम्हारे इस ब्राह्मण धर्म में सबसे अधिक ताकत है कौन सी और कैसे? बाबा ने सुंदर प्रश्न पूछा, तुम्हारे इस ब्राह्मण धर्म में सबसे अधिक ताकत है कौन सी और कैसे? कसरी रहेछ यस ब्राह्मण धर्ममा धेरै ताकत छ भन्नुहुन्छ प्रिन्सेस बच्चु। हजुरलाई त ट्याक्कै आउँछ एन्सर है। अनि कैसे कसरी भन्नुहुन्छ अहिले? उत्तर में बाबा बताते प्यार से, तुम्हारा यह ब्राह्मण धर्म ऐसा है जो सारे विश्व की सद्गति श्रीमत पर कर देते हैं, तो ब्राह्मण ही सारे विश्व को शांत बना देते हैं। तुम ब्राह्मण कुलभूषण देवताओं से भी उच्च हो, तुम्हें बाप द्वारा यह ताकत मिलती है, लाडले बाबा ने बताया। तुम ब्राह्मण बाप के मददगार बनते हो, तुम्हें ही सबसे बड़ी प्राइज भी मिलती है और तुम ब्रह्मांड के भी मालिक और विश्व के भी मालिक बनते हो। बाबा ने बताया है, यस ब्राह्मण धर्ममा कसरी ताकत रहेछ त ज्यादा होइन, ईश्वरीय श्रीमत छ होइन, ईश्वर साथी हुनुहुन्छ नि, ईश्वरीय श्रीमत छ, ईश्वरको साथ छ, सबै ईश्वरको ताकत छ यहाँनिर के, हाम्रो आफ्नो भन्दा नि ईश्वरको सारा ताकत छ। र त्यसले गर्दाखेरि के हुन्छ, हामी ब्राह्मणहरूले अरूलाई शान्त पनि बनाउँछौँ होइन। अब ज्ञान सुनाएर धेरैजना शान्तिमा बसेको होइन, पहिला कति भनौँ न छटपटिने मान्छे, दिउँसो दिउँसै नराम्रो चिज पिउने मानिसहरू होइन, अब अहिले बाबा भनेर बाबाको अगाडि बसेर याद गरिरहेको देख्दाखेरि त मजाले खुसी लाग्छ यताबाट हेरे बेलामा होइन। मान्छे शान्तिको लागि अनेक पिउने अनेक भड्किने गरेको आत्माहरू बाबाको अगाडि बसेर पुरा होइन बाबाको यादमा मग्न हुन कोसिस गरेको हेर्दा पनि बहुतै मजा खुसी लागेर आहा बाबा भनेर त्यहाँ नै वाह भन्न आउँछ होइन। हाम्रो प्रिन्सेस बच्चुलाई थाहा छ, फैजान्जल बच्चु होइन, धेरै बच्चीहरूलाई यो थाहा छ, शोभा श्रेष्ठ सिस्टर। किन त बाबाको तागतले यस्तो काम गर्यो। अनि अशान्त मानिसलाई शान्तिमा बसाउनु होइन, योभन्दा ठुलो पुण्य कर्म के होला त होइन। देवताभन्दा नि उच्च किन भयो त? यसरी अशान्त मानिसहरूलाई शान्तिमा बसाल्न सिकाउनु यो सबैभन्दा ठुलो धर्म र कर्म पनि यही रहेको छ। जो बाबाको तागत नै हो सारा। र बाबाले बच्चाहरूको महिमा त गाउनुहुन्छ, तर बाबा हुनुहुन्छ गर्ने गराउनेवाला, यथार्थ कुरा यो पनि रहेको छ। र यसैको बदलामा प्राइज पनि सबैभन्दा ठुलो यहाँ सिग्नल नै दिइएको छ लक्ष्मीनारायणको, कि यहाँभन्दा सर्वश्रेष्ठ रचना ईश्वरले कहिल्यै रच्नु भएको थिएन। बाबाले त्यति ठुलो प्राइज दिनुहुन्छ, आधाकल्प राज्य पनि चल्दछ र हाम्रो कुनै पनि जन्ममा कमसल हुँदैन, बाबाको बच्चाहरू कमसल हुँदैनन्। अहिले जो छ नि कति मानिसहरू भोकै होइन भएको अवस्था पनि देखिएको छ, रोएकै फोटोहरू हालेको छ कोही कोहीले। के गर्ने होला होइन, हामीले शुभ भावना योगदान दिने हो, भोकै भयो मानिसहरू भनेर। तर बाबाको बच्चाहरू त्यस्तो हुँदैन, निर्धक्क तरिकाले बाबालाई याद गर्ने, बाबाको पढाइ पढिरहने, निश्चिन्त एकदम। हाम्रो भनौँ न त्यस्तो केही पनि हुनेवाला छैन। त्यस्तो कुराहरू हामी चिन्तन गरिँदैन। मीठे बाबा मीठी बातें बताते। अच्छा, ओम शान्ति। मीठे मीठे रूहानी सिकिलते बच्चों प्रति रूहानी बाप बैठ समझाते हैं। अभी प्रिंसेस बच्चू बाबा आपको बहुत अच्छी बात बताने चाहते हैं, आप भी अच्छी रीति सुनते रहते हो, बाबा बहुत मीठा मानते हैं। तो बाबा बताते प्यार से रूहानी बच्चे जानते हैं, रूहानी बाप एक ही बार हर 5000 वर्ष के बाद आते हैं जरूर। कल्प नाम रख दिया है जो कहना पड़ता है। इस ड्रामा की अथवा सृष्टि की आयु 5000 वर्ष है। यह बातें एक ही बाप बैठ समझाते हैं, यह कभी भी कोई मनुष्य के मुख से नहीं सुन सकते हैं। मानिसको मुखबाट यो ज्ञानहरू कहिले पनि कसैले सुनाउँछ त, सुनाउँदा त नाम राखेको छ कृष्णको भन्दा नि उच्च टाइटल नाम राखेको छ, शीतल श्रीकृष्ण नाम राखेको छ कोही कोहीले। अब कृष्णभन्दा पनि अझै ओभरटेक गरेको कि त्यो शीतल श्रीकृष्ण नाम किन राखेको, हामी कसैलाई त्यो आलोचना गर्दैनौँ होइन। भन्न खोजेको उहाँले पनि राम्रो गर्न खोज्या हो, हामी राम्रो गर्नको लागि हो भनेर भावना त्यो ल होइन, भावार्थ त्यो हो। तर श्रीकृष्णभन्दा उच्च त कोही बन्दै बन्दैन, यथार्थ कुरा त त्यो हो नि त। त्यसैले होइन यो ज्ञान कसैको मुखबाट होइन, ईश्वरको ज्ञान कसैको मुखबाट, मानिसको मुखबाट सुन्न सकिँदैन। यथार्थ कुरा बाबाले बताउनुहुन्छ। तो तुम रूहानी बच्चे बैठे हो, तुम जानते हो बरोबर हम सभी आत्माओं का बाप वो एक है। बाप ही बच्चों को बैठ अपना परिचय देते हैं, जो कोई भी मनुष्य मात्र नहीं जानते हैं। कोई को पता ही नहीं गॉड वा ईश्वर क्या वस्तु है। तो जब ही उनको गॉड फादर बाप कहते हैं तो बहुत प्यार होना चाहिए ना, बाबा ने बताया होइन। गॉड फादर त भन्छ मानिसहरूले, ईश्वर पनि भन्छन्, उहाँसँग प्यार हुनुपर्छ नि भन्नुहुन्छ बाबाले होइन। प्यारै बनिया छैन उनीहरूको होइन। ईश्वरीय नियममा नआइकन, ओम शान्तिमा नआइकन भगवान्सँग प्यार गर्ने र सम्बन्ध कनेक्ट हुनै सक्दैन, जान्दै जान्दैन त। जतिसुकै रहोस् न बाबाले भन्नुहुन्छ होइन, मन्दिर 1 करोडको बनाएर पूजा गर्न थालौँ होइन, होम लगाउन्, अनेक होम गरिराखुन् होइन, सयौँ ब्राह्मण बसेर बाहिरको पतित ब्राह्मणहरू, तर केही हुनेवाला छैन, भगवान्सँग सम्पर्क हुनै सक्दैन। It is impossible, त्यो वे नै होइन, भगवान् पाउने बाटो नै होइन। तो इसीलिए बाबा बताते प्यार से बेहद का बाप से प्यार होना चाहिए। बेहद का बाप है तो जरूर उनसे वर्षा भी मिलता होगा। अंग्रेजी में अक्षर अच्छा कहते हेभिनली गॉड फादर बाबा ने बताया होइन प्रिन्सेस बच्चो होइन। अमेरिकामा के भन्छ, इङ्ग्लिस भाषामा भनिन्छ भन्नुहुन्छ अहिले हाम्रो अस्मिता बच्चोलाई पनि धेरै थाहा छ। हेभिनली गॉड फादर, हेभिन कहा जाता है नई दुनिया को और हेल कहा जाता है पुरानी दुनिया को, परंतु स्वर्ग को कोई जानते ही नहीं। लाडले बाबा ने बताया प्यार से, सन्यासी तो मानते ही नहीं, वह कभी ऐसे नहीं कहेंगे कि बाप स्वर्ग का रचयिता है। हेभिनली गॉड फादर का रचयिता वही है। हेवनली गॉडफादर यह अक्षर बहुत मीठा है और हेवन मशहूर भी है। बाबा बताते प्यार से, तुम बच्चों की बुद्धि में हेवन और हेल का सारा चक्र सृष्टि के आदि मध्य अंत का बुद्धि में फिरता रहता है। लाडले बाबा ने बताया। नयन शर्मा बच्चू, बाबा आपके साथ बहुत मीठी मीठी बातें बताते रहते। जो जो सर्विसेबल बच्चे हैं, बाबा ने बताया, सभी तो एक रस सर्विसेबल नहीं बनते हैं। तुम पुरानी दुनिया को भूलते हो। बाबा बताते प्यार से, तुम अपनी राजधानी अभी स्थापना कर रहे हो। फिर से तुम कहेंगे हम रूहानी बच्चे बाप की श्रेष्ठ से श्रेष्ठ मत पर चल रहे हैं। उस बाप की ही श्रीमत है। श्रीमद् भगवत गीता भी गाई हुई है। यह है पहले नंबर का शास्त्र। बाप का नाम सुनने से ही झट वर्षा याद आ जाता है। यह दुनिया में कोई भी नहीं जानते हैं कि गॉडफादर से क्या मिलता है। कलाकार बच्चों बाबा ने बताया, बाहिरको मानिसलाई थाहा छैन होइन, भगवान्सँग के मिल्दछ, गॉडफादरले हामीलाई के दिनुहुन्छ, किन पुकार्दा रहेछौँ भन्ने थाहा छैन कि। उन पुकार्न त पुकार्छ, अब पूजा गर्छ अनेक गरिरहेको छ, तर उहाँसँग के मिल्छ भन्ने जानकारी छैन तिनीहरूलाई। जान्नु पऱ्यो नि होइन, जानेर यथार्थ बाबाको बच्चाहरूले मात्रै जान्दछन् बाबाले भन्नुहुन्छ। हाम्रो कल्पना श्रेष्ठ आइबक्सेको छ, ल धेरै धेरै स्वागत छ। ए अघि नै दमौलीको कल्पना बहिनी आइबक्सिँदो रहेछ, ल धेरै स्वागत छ। र हाम्रो गोपाल तिवारी आए हे, स्वागत है जी आपको। अनि हाम्रो चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिदीज्यू आइबक्सेको छ बुटोलदेखि, धेरै धेरै स्वागत छ हजुर। मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, तो नहीं जानते हैं कि गॉडफादर से क्या मिलता है। अक्षर कहते प्राचीन योग है, परंतु समझते नहीं कि प्राचीन योग किसने सिखाया। वह तो कृष्ण ही कहेंगे, क्योंकि गीता में कृष्ण का नाम डाल दिया है। अभी तुम समझते हो बाप ने ही राजयोग सिखाया, जिससे सब मुक्ति और जीवन मुक्ति को पाते हैं, बाबा ने बताया है ना। योगको कुरा जो छ भारतमा अनेक प्रकारको योग सिकाइन्छ इन्डियामा होइन। त योग अक्षर भनेकै यही त बाबाले बताउनु पर्ने अहिले होइन। यसैको अनेक किसिमले मानिसहरूले नक्कलीपछि नक्कल, नक्कलपछि नक्कल हुँदै गएको भन्नुहुन्छ कि बाबाले। कि योगको कुरा गर्ने हो भने हामी आत्माहरूले परमात्मा बाबासँग योग लगाउँछौँ र हामी संसारै परिवर्तन हुन्छ, हामी नै नयाँ संसार पाउँछौँ, सारा कुरा परिवर्तन हुन्छ। तर त्यसको बदलामा मानिसहरूले फिजिक्स योग अनेक अनेक प्रकारको योगहरू पनि भारतमा किन सिकाउनेहरू कति निस्किया छ, कति निस्किया छ। अब रामदेव बाबाको एक थरी छ, अरू विपश्यना भन्ने पनि छ, के छ के छ। अब अनेक प्रकारको योगहरू यसबाट नै उनीहरूले डेभलप गरेका छ कि बाबाले भन्नुहुन्छ। त्यही कारणले यथार्थ योग के हो भनेर मानिसहरूले त्यही कारणले बुझ्नै सकेका छैनन्। जसरी भगवान्को बारेमा पनि अनेक अनेक नाम राखिदिएर अनेक प्रकारले भगवान्लाई, कोहीले कृष्णलाई, कोहीले रामलाई, कोहीले अरू अरू भनौँ न विष्णु, अनि के अरे अनेक धर्मवालाले अनेकलाई भगवान् भनेको जस्तै त्यस कारणले भगवान् चिन्न पनि कठिनाइ छ मानिसलाई होइन। हिन्दूमै कति थरी भगवान् बनाइदिएछ भने अरू धर्महरूले आफ्ना आफ्ना भगवान् निकाल्दाखेरि त भगवान्को त यहाँ मेलै लाग्छ देखायो भने कतिका भगवान् हुँदैन यस संसारमा। तर रियलिटी नहुनाले के भयो, फरक केही पनि बुझिएन कुरा। बाबा त्यही भन्नुहुन्छ है। गीतामा पनि के भनेको छ बाबाले भन्नुहुन्छ, यो कसले सिकायो भन्दाखेरि कृष्णको नाम राखिदिएको छ त्यहाँ होइन। त्यही कारणले बाबाले भन्नुहुन्छ मानिसहरू त्यहाँबाट नै अलमलमा परेका छन्। अर्थात् अभी तुम समझते हो बाप ने ही राजयोग सिखाया है और जिससे सब मुक्ति और जीवन मुक्ति को पाते हैं। यह भी समझते हो कि भारत में ही शिव बाबा आया था, उनकी जयंती भी मनाते हैं, परंतु गीता में नाम गुम होने से महिमा भी गुम हो गई है। तो नहीं शर्मा बच्चों, जिससे सारी दुनिया को सुख शांति मिलती है उस बाप को भूल गए हैं। इनको कहा ही जाता है एकज भूल का नाटक। तो बड़े ते बड़ी भूल यह है खुशी बस्नेत बच्चू, जो बाप को नहीं जानते हैं होइन। बाबालाई नजान्नु नै सबैभन्दा भूल, अर्थात् सबैभन्दा गडबडी त्यहीँबाटै भएको छ। ईश्वरलाई नजानेपछि सारा गडबडी त्यहीँबाट सुरु भयो र संसार गडबडमा गएको छ होइन। ईश्वरका नाममा भनिगए बाबाले बताउनुहुन्छ, अनुभव गराउनु भयो, पूजा गरिरहेको छ, अनेक किसिमको भनौँ न हिंसा गरिरहेको छ, भगवान्कै नाउँमा ठगिरहेको छ, भगवान्कै नाउँमा नजानेपछि बाबाले एउटै शब्दमा सारमा बताउनु भएको यो कुरा गडबड पनि ईश्वरकै नाममा ज्यादा गरेको छ। हिंसा मार्ने पनि किन भएको भन्ने हजुर हामीले अनुभव गऱ्यौँ। अहिले भगवान्ले नै हिंसा गरेको देखाइदिएको छ होइन।
दश अवतारमा परशुरामले बन्चरोले हानेको बाबाले भन्नुहुन्छ। मानिसहरूको बुद्धि कस्तो रहेछ, भगवान्ले उठेर मान्छे मार्ला त आफ्नो रचना आफ्नो छोराछोरीलाई बाबुआमाले त मार्दैन, जति रिसाए पनि रिस उठे पनि बरु छोराछोरीले मारेको सहन सक्दछ बाबुआमाले होइन। रिस उठ्यो भने तिमी मार मलाई, प्यारमा त्यति उनीहरू हुन्छ भनौँ न, छोराछोरीसँग प्यारमा त्यति ऊ हुन्छ कि छोराछोरीले मारोस् रिसायो भने केही छैन, तर छोराछोरीलाई बाबुआमाले मार्न सक्दैन कहिले पनि, यो यथार्थ कुरा हो। त्यस्तै भगवान्ले उठेर चाहिँ बन्चरो हान्ने हुन्छ त बाबाले एउटा मुरलीमा बताउनु भएको थियो पहिला, भगवान् उठेर बन्चरोले हान्ने होइन, आफ्नै सन्तानलाई त्यस्तो कहिले हुनसक्छ त? त्यहाँबाट नै हिंसा भयो कि संसारमा ज्यादा। रामले पनि त्यसै गरेको देखाएको छ, अनि कृष्णले पनि त्यसै गरी हान भनेर सिकाएको देखाएको छ। उनीहरू भगवान्ले सिकाएको देखाएपछि संसार उल्टो भइगयो। बाबा त्यो बताउनुहुन्छ। त्यसकोबाट नै सारा भुल भएको छ, गडबडी भएको छ, पाप त्यहीँबाटै बढेको छ ज्यादा। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से कि सबसे बड़े ते भूल यह है, बाप को नहीं जानते, कभी कहते नाम रूप से न्यारा है तो फिर कहते कच्चा मचा अवतार है। तो ठिकर भीतर में भूल में भूल होती ही जाती है, बाबा ने बताया। अझै गडबड है ना। तो सीढ़ी नीचे उतरते जाते हैं, कला कम होती जाती है, बाबा ने बताया। तमो प्रधान बनते जाते हैं। तो ड्रामा के प्लान अनुसार जो बाप स्वर्ग का रचयिता है, जिसने भारत को स्वर्ग का मालिक बनाया, उनको ठिकर भीतर में कह देते हैं। तो अभी बाप समझाते हैं तुम सीढ़ी कैसे उतरते आए हो, कुछ भी किसको भी पता नहीं है। लाडले बाबा ने बताया प्यार से प्रिंसेस बच्चू। ड्रामा क्या है पूछते रहते हैं, यह दुनिया कब से बनी है और नई दुनिया कब थी, तो कह देंगे लाखों वर्ष आगे है, आगे थी। नई दुनिया कहिले थियो भनेर सोद्धाखेरि मान्छेले भनिदिन्छन् लाखौँ वर्ष होइन, आफ्नै मनपरी चलेको छ यहाँ त। यहाँ लापरवाही त्यहीँबाट सुरु भएको छ, भगवान्लाई नजानेपछि नै बाबाले त्यही बताउनुहुन्छ होइन। पवित्र पौडेल तिवारी आइपुगेको छ फ्रम बुटोलदेखि। ल धेरै धेरै स्वागत छ पवित्र बच्चु है। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से प्रिंसेस बच्चों के साथ बहुत मीठी बातें बाबा करने चाहते हैं, करते रहते, इसीलिए बाबा बताते हैं कि तो यह दुनिया कब से बनी है, नई सृष्टि कब थी, यह लाखों वर्ष लिख दिया बाबा ने। बाबा बताते समझते हैं पुरानी दुनिया में तो अभी बहुत वर्ष पड़े हैं, तो उसको अज्ञान अंधेरा कहा जाता है। गायन भी अज्ञान अंजन सतगुरु दिया अज्ञान अंधेरा विनाश। ज्ञान भी है और ज्ञान अनजान सतगुरु दिया तो अज्ञान अंधेरा विनाश। तुम समझते हो रचयिता बाप जरूर स्वर्ग ही रचेंगे, बाप ही आकर नर्क को स्वर्ग बनाते। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। रचयिता बाप ही आकर सृष्टि के आदि मध्य अंत का ज्ञान सुनाते हैं, तो वो भी अंत में बाबा ने बताया। टाइम तो लगता है ना, बाबा ने बताया। यह भी बच्चों को समझाया है, ज्ञान में इतना समय नहीं लगता है जितना याद की यात्रा में लगता है। तो 21 जन्म की कहानी तो जैसे एक कहानी है, आज से 5000 वर्ष पहले किनों का राज्य था, वो राज्य कहाँ गया, तुम बच्चों को अब सारी नॉलेज मिली है, बाबा ने बताया। लक्ष्मी ठकुरी महेश आए, बाबा ने बताया प्यार से, तुम हो कितने साधारण अजामिल जैसे पापी और अहिल्याएं कुब्जाएं भिलनिया उनको कितना उच्च बनाते हैं, होइन। बाबाले भन्नुहुन्छ हामीहरू सबभन्दा साधारण अहिले होइन, अहिले त राम्रो मान्छेहरू पनि छ ज्ञानमा। पहिला पहिलाको हिसाब कुरा गर्नुहुन्छ बाबाले। पहिला पहिला भनेकै अब दुःख पाएकोलाई नै भगवान्को सहारा चाहिन्छ क्या, र उसैले महसुस त गर्छ। जो दुःख पाएको छैन, अहिले पनि हामी ज्ञानमा हेर्छौँ नि, जसले दुःख फिल गरेको छ यो संसारमा, मेहनत गरेको छ होइन, उसलाई सुख कता छ होइन, सत्यता कता छ मनले फिल गर्दछ र बाबाको बन्दछ राम्रोसँग। जसले त्यति दुःख फिल गरिसकेको छैन त्यसलाई यस्तै हो भनेर त्यति ध्यानै दिँदैन के। त्यही कारणले बाबाले यथार्थ कुरा यो पनि बताउनुहुन्छ। र यहाँ साधारणहरू आउँछ जो कि दुःख पाएको त कस्तो हुन्छ त, जसले दुःख ज्यादा पाएको छ, मेहनत गरेको छ, ऊ तडक भडक त गर्नै आउँदैन उसलाई। किनभने नि दुःख पाएको मान्छेलाई त्यो गर्ने ध्यानै हुँदैन कि आफ्नो जीवन मात्रै कसरी अगाडि लैजाने होइन, मिलाएर त्यति मात्रै ध्यान हुन्छ। त्यसले गर्दा के हुन्छ, साधारण हुन्छ बाबाको बच्चाहरू। बाबाले यो पनि बताउनुहुन्छ।
अहिले नै कुब्जे होइन विधुवा बाबाले भन्नुहुन्छ पहिला पहिला भनिगयो नि होइन, हम शान्तिको ज्ञानमा जाउँ भन्दाखेरि हामी त्यहाँ केही बिगारेको छैन किन जाने, उनीहरू त लोग्ने मऱ्यो पोइटोको हो तिनीहरू, त्यस्तो मान्छे जान्छ, हामी केही गरेको छैन हामी किन जाने, त्यस्तो भन्ने मान्छेहरू पनि थिए पहिला पहिला। त बाबाले जसले दुःख पाएको छ उसैले सहाराको खोजी गर्दछ र भगवान्को सहाराको महसुस गर्दछ र उनीहरूले कति ठुलो भाग्य बनाएको, त्यसैमा कल्याण रहेछ नि। बाबाले के भन्नुहुन्छ, त्यो हुनुमै कल्याण रहेछ नि त, सुखी भएको भए होइन, होइन बुढो नमरेको भए ज्ञानमै आउने थिएन होइन, पाप गरेर बसिरहन्थ्यो अहिलेसम्म पनि, कोही को अहिले पनि त्यही भइरहेको छ। त्यसैले बाबाले भन्नुहुन्छ त्यसमा कल्याण छ तिमीलाई। तो बाबा बताते प्यार से, बाप समझाते हैं तुम क्या से क्या बन गए हो, बाप आकर समझाते हैं। पुरानी दुनिया का अब हाल देखो क्या है, पुरानो दुनियाँको होइन डेन्जर अवस्था छ होइन। होइन एउटा कहानी नै बताउँछन् होइन, चिन्ताजनक अवस्था, बाँच्ने सम्भावना धेरै भने जस्तै अहिलेको अवस्थामा। हिजो हाम्रो त्यही रवि भाइले होइन, हाम्रो पत्रकारहरूले हाल्नुभएको छ नि, एउटा रोएको मान्छेको फोटो हाल्नुभएको छ होइन, यसको पाप कसले लिने भनेर बिचरा भरिया त्यो घरबाट निकालिदिएछ घरबेटीले पैसा तिर्न नसकेर भाडा होइन। अनि यसको पाप उहाँलाई अस्तिमा चाहिँ मात्रै यहाँबाट मेसेज चलेको छ होइन, यस्तो यस्तो हुँदैछ भनेर उहाँलाई क्वेसन आएको छ, उहाँ होमवर्क गर्दै हुनुहुन्छ मलाई लाग्दछ। तो बाबा बताते प्यार से, मनुष्य कुछ भी नहीं जानते हैं कि सृष्टि का चक्र कैसे फिरता है। बाप कहते तुम अपने दिल पर हाथ रखकर पूछो, आगे यह कुछ भी नहीं जानते थे, कुछ भी नहीं। अभी जानते हो बाबा फिर से आकर हमको विश्व की बादशाही देते हैं। कोई की बुद्धि में नहीं आएगा कि विश्व की बादशाही क्या होती है। विश्व माना सारी दुनिया, बाबा ने बताया। तुम जानते हो बाप हमको ऐसा राज्य देते हैं जो हमसे आधा कल्प तक कोई भी छीन नहीं सकते, लाडले बाबा ने बताया। तो बच्चों को कितनी खुशी होनी चाहिए, प्रिंसेस बच्चू बाबा ने बताया। अस्मिता बच्चू क्या बताते हैं बाबा, बाप से कितना बार राज्य लिया है और बाप सत्य है और सत्य शिक्षक भी है, सतगुरु भी वही है, कब सुना नहीं है। अभी अर्थ सहित तुम समझते हो, तुम बच्चे हो, बाप को तो याद कर सकते हो। और आजकल छोटेपन में ही गुरु करते हैं, गुरु का चित्र बनाए भी गले में डालते हैं वा घर में रखते हैं। तो यहाँ तो वंडर है, बाप शिक्षक और सतगुरु सब एक ही है। बाप कहते मैं साथ में ले चलूँगा तुमको, तुमसे पूछेंगे क्या पढ़ते हो, बोलो हम नई दुनिया में राजाएं प्राप्त करने के लिए राजयोग पढ़ते हैं। तुलसी छेत्री बच्चों आइबक्सा छ, ल धेरै धेरै स्वागत छ। शकुन्तला लेश्राम भी आई है, आपको भी स्वागत है जी। बाबाले भन्नुहुन्छ होइन, कसैले सोध्यो भने के पढ्दछौ भनेर सोध्यो भने के भन्ने? अस्मिता बच्चु, हाम्रो तुलसी छेत्री बच्चु, बाबाले भन्नुहुन्छ कसैले के पढ्दछौ त्यहाँ ओम शान्तिमा के पढाउँछ भनेर सोधेपछि के भन्ने? के भन्ने? नई दुनिया के लिए राज्य लिने के लिए भन्नुहुन्छ अहिले। नयाँ दुनियाँमा राज्य लिनको लागि म यो पढ्दैछु भगवान्सँग भनेर भन्ने भन्नुहुन्छ बाबाले। सकिन्छ नि होइन कि सकिँदैन? सकिन्छ हजुरहरू, सकिबक्सिन्छ बाबाले भन्नुहुन्छ है। बाबा साथी हुनुहुन्छ त्यस कारणले। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते, यह है ही राजयोग। और जैसे बैरिस्टर योग होता है तो जरूर बुद्धि का योग बैरिस्टर तरफ जाएगा, टीचर को जरूर याद तो करेंगे ना। तुम कहेंगे हम स्वर्ग की राजाएं प्राप्त करने के लिए ही पढ़ते हैं, तो कौन पढ़ाते हैं? शिव बाबा, और वही भगवान है। उनका नाम तो एक ही है जो चला आया है, रथ का नाम तो है नहीं, मेरा नाम है ही शिव बाबा ने बताया है ना। बाबा को नाम शिव नहीं हो खास। बाबा बताते प्यार से बाप शिव और रथ ब्रह्म कहेंगे। तो अभी तुम जानते हो यह कितना वंडरफुल है। शरीर तो एक ही है, इनको भाग्यशाली रथ क्यों कहते हैं कि क्योंकि शिव बाबा की प्रवेशता है तो जरूर दो आत्माएं ठहरी। यह भी तुम बच्चे ही जानते हो, लाडले बाबा ने बताया। और किसको तो यह ख्याल में नहीं आता। अब दिखाते हैं भगीरथ ने गंगा लाई और क्या पानी लाया, अभी तुम प्रैक्टिकल में देखते हो क्या लाया है, तो किसने लाया है, किसने प्रवेश किया है? बाप ने किया ना। मनुष्य में पानी थोड़े ही प्रवेश करेगा, जटाओं से पानी थोड़े ही आएगा। बाबा ने बताया इन बातों पर मनुष्य कभी ख्याल भी नहीं करते हैं, है ना। जटा होइन, टाउकोबाट जस्तै शङ्करलाई शिव भनेको छ मानिसहरूले होइन, बाहिर भक्ति मार्गमा, अनि त्यो टाउकोबाट माथिबाट पानी गङ्गा बगेको भनेर होइन, गङ्गाधर पनि भनिदिन्छ फेरि। अनि त्यस्तो बगेको देखाएको छ मानिसको अथवा देवताको कसैको पनि यो टाउकोबाट पानी बग्न थाल्यो भने, अलिअलि पानी जम्यो भने त टाउकोमा मान्छेको अपरेसन गर्दा पनि सक्सेस नभएर मरेको छ कति होइन। टाउकोबाट पानी नै बगिरहने त्यस्तो पनि हुँदैन भन्ने कुरा पनि लेखेको बनाएको छ त मानिसहरूले। जो कि हामीले पनि पहिला पहिला त्यो सही मान्यौँ, केही ध्यानै दिएनौँ होइन, अथवा भगवानै मान्यौँ नि त्यति बेला, तर हुन त हुँदैन भन्ने कुरा रहेछ। अहिले होइन विचार गर्दा पनि होइन थाहा हुन्छ कि जस्तै भनिगएँ, कुनै मान्छेलाई अब टाउकोमा कतै पानी जमेको हुन्छ कोही कोहीको, अनि ब्रेनमा ब्रेन ट्युमर पनि हुन्छ, केही पनि टाउकोमा केही पनि अलिकति पनि भयो भने ब्रेनतिर त अझ मान्छेको त्यसको अपरेसन पनि सक्सेस हुन गाह्रो छ। अन्ततिर बरु पेटतिर अन्तको अपरेसनहरूमा मान्छे सक्सेस हुने र बाँच्ने सम्भावना धेरै रहन्छ, तर ब्रेनमा टाउकोमा विशेष गरेर कति पनि असर भयो भने मानिसलाई के हुन्छ, आउट अफ कन्ट्रोल भइहाल्छ, बाँच्ने सम्भावना नै जोखिममा रहन्छ। यो हामीले जान्यौँ, तर शङ्करको त के बनाइदिएछ, टाउकोबाट त्यत्रो ठुलो गङ्गा बग्ने अरे ल हेर भयो त अब। अनि कहाँबाट मान्छेहरू सत्य भन्नु त्यस्तो कुरा हेरेपछि त सिधै भन्नु खुस्केको भइगयो नि। त्यस कारणले बाबाले के भन्नुहुन्छ, गङ्गाको कुरा हो यथार्थ होइन। बाबाले के गर्नुहुन्छ, ब्रह्माको मुखद्वारा गङ्गा निस्किरहेछ होइन, ज्ञान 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 यसले के गर्दछ, सद्गति दिन्छ, पवित्र बनाउँदछ। त यथार्थ अर्थ यो हो बाबाले बताउनुहुन्छ। तो बाबा बताते प्यार से, इसीलिए जटाओं से पानी थोड़ी आएगा, इन बातों पर मनुष्य कभी ख्याल भी नहीं करते होइन। माई बाहिर शास्त्रवालाहरूले के भनिदिन्छ, अनि शङ्करलाई शिव बनाइदिएछ उनीहरूले, त्यो के शीतल कृष्ण के के यस्तै उनीहरूले वाचन गर्नेहरूले भन्छ। अनि गलामा चाहिने बिख राख्न सक्ने अरे होइन, शिवलाई गलामा बिख राख्न सक्ने अनि माथिबाट शीतल गङ्गा बगाउन सक्ने अरे। लौ हेर, त्यसमै ताली बजाएको बजाए फेरि हेर्नु त दान गरेको गरी गर्दछ। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, इन बातों पर मनुष्य कभी ख्याल भी नहीं करते हैं। कहाँ भी जाता है रिलीजन is might, religion में ताकत है। बताओ सबसे जास्ती किस रिलीजन में ताकत है? ब्राह्मण रिलीजन में। हाँ यह ठीक है, जो कुछ ताकत है ब्राह्मण धर्म में ही है और कोई रिलीजन में कोई ताकत नहीं है। बाबा ने बताया तुम अभी ब्राह्मण हो, लाडले बाबा ने बताया प्यार से, ब्राह्मणों को ताकत मिलती है बाप से, और जो फिर तुम विश्व के मालिक बनते हो। तुम्हारे में कितनी बड़ी ताकत है। तुम कहेंगे हम ब्राह्मण धर्म के, और किसकी बुद्धि में नहीं बैठेगा। ओम शान्तिवालाहरू ब्राह्मण हो, ईश्वरसँग सम्बन्ध बनाएको छ, अर्थात् ईश्वरको साथी हो भन्ने थाहा पायो भने मानिसहरू त सब मान्छे ओहिरो लाग्छ। अहिले एउटा मन्त्रीको पछि त कति मान्छे हुन्छ भेट्नै सकिँदैन होइन। एउटा सामान्य मन्त्री भनेको कलियुगको उनीहरू होइन, अलिकति पुरुषार्थ गरेर यति बेला पाएको पाटो उनीहरू यति बेला गरेको पुरुषार्थले थोरै समयको लागि उनीहरू के छ अथोरिटीवाला हुन्छ कि अलिकति नोकरी तोकरी लगाइदिन सक्छ होइन, कहीँ चल्छ नि उनीहरूको कुरा, किन आफूले सम्हालेको छ ठाउँ, पोजिसन सम्हालेको छ, अथोरिटी भन्नु छ। त्यही कारणले यहाँ के छ ब्राह्मण भनेको कैयौँ गुणा ठुलो अथोरिटीवाला जो कि ईश्वरसँग साथी बनाइदिएर उसलाई पनि देवता बनाउन सक्दछ होइन। अहिले पनि सुख शान्तिमय जीवन बन्दछ, यथार्थ कुरा हो नि यो। त बाबाले के भन्नुहुन्छ, सबभन्दा ठुलो अथोरिटी शक्तिशाली भनेको को छ त? ब्राह्मण अर्थात् बाबाको बच्चाहरू। बाबाले के बताउनुहुन्छ, तिमीहरू आफूलाई बिर्सिजान्छौ, सामान्य सम्झिजान्छौ, तर तिमीहरू जति ठुलो संसारमा कोही छैन भनेर जो बाबाले भन्नुहुन्छ नि, यथार्थ कुरा यो नै हो। तो बाबा बताते प्यार से, इसीलिए यह किसकी भी बुद्धि में नहीं बैठेगा। विराट रूप भल बनाया है परंतु वह भी आधा है। मुख्य रचता और उनकी पहली रचना को कोई भी नहीं जानते हैं। बाप है रचता और फिर ब्राह्मण है चोटी, इसमें ताकत है। बाबा ने बताया बाप को सिर्फ याद करने से ही ताकत मिलती है, बच्चे तो जरूर नंबरवार ही बनेंगे ना। तुम इस दुनिया में सर्वोत्तम ब्राह्मण कुलभूषण हो, देवताओं से भी उच्च हो तुम। तुमको अब ताकत मिलती है, सबसे जास्ती ताकत है ब्राह्मण धर्म में। तो ब्राह्मण क्या करते हैं, सारी विश्व को शांत बना देते हैं। तुम्हारा धर्म ऐसा है जो सर्व की सद्गति करते हैं श्रीमत द्वारा। तब बाप कहते तुमको अपने से भी उच्च बनाता हूँ। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। तुम ब्रह्मांड के भी मालिक बनते हो और विश्व के भी मालिक बनते हो। सारे विश्व पर तुम राजा ही करेंगे। अभी तो इसीलिए तो गाते हैं ना, भारत हमारा देश है। और कभी महिमा के गीत गाते हैं, कभी फिर कहते भारत की क्या हालत है। तो जानते नहीं कि भारत इतना उच्च कब था। मनुष्य तो समझते हैं स्वर्ग अथवा नर्क यहाँ है। जिसको धन मोटर आदि सब गाड़ी है वह समझते हैं स्वर्ग में है। यह नहीं समझते स्वर्ग कहा ही जाता है नई दुनिया को। यहाँ सब कुछ सीखना होता है। बाबा ने बताया साइंस का हुनर भी फिर वहाँ काम में आता है। यह साइंस भी वहाँ सुख देती है। यहाँ तो इन सब से है अल्पकाल का सुख, वहाँ तुम बच्चों के लिए यह स्थायी सुख हो जाएगा। यहाँ सब सीखना है बाबा ने बताया। जो फिर संस्कार ले जाएंगे, कोई नई आत्माएं नहीं आएगी जो सीखेगी। बाबा ने बताया यहाँ के बच्चे साइंस सीखकर वहाँ चलते हैं, बहुत होशियार हो जाएंगे, सब संस्कार ले जाएंगे, फिर वहाँ काम में आएंगे। लाडले बाबा ने बताया अभी है अल्पकाल का सुख और फिर यह वंश आदि ही सबको खलास कर देंगे। मौत के बगैर तो शांति का राज्य कैसे हो? यहाँ तो अशांति का राज्य है। यह भी तुम्हारे में नंबरवार है। जो समझते हैं हम पहले पहले अपने घर जाएंगे, फिर सुखधाम में आएंगे। सुख में बाप तो आते ही नहीं। बाबा ने बताया बाप कहते हैं मुझे भी वानप्रस्थ रथ चाहिए ना, भक्ति मार्ग में भी सबकी कामनाएं पूरी करता हूँ। इसीलिए संदेशियों को भी दिखाया है कैसे भक्त लोग तपस्या पूजा आदि करते रहते हैं, देवियों को सजाए पूजा आदि कर फिर समुद्र में डुबा देते हैं। तो वो डुबा देते हैं, कितना खर्च होता है पूछो यह कब से शुरू हुआ है, तो कहेंगे परंपरा से शुरू चला आया है। कितना भटकते रहते हैं, यह भी ड्रामा में नूद है। लाडले बाबा ने बताया। हिमेश अधिकारी आइबक्सा चल धेरै धेरै स्वागत छ हजुर। अमरजित कौर आई है, स्वागत है जी आपको, हार्टली welcome. मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। और हमारी प्रिंसेस बच्चू, बाबा ने आपके साथ बहुत मीठी बातें बताया। देखो कितनी अच्छी बात बाबा करते हैं। बाप बार बार बाबा कहते, बार बार बच्चों को समझाते हैं, हम तुमको बहुत मीठा बनाने आए हैं। यह देवताएं कितने मीठे हैं, अभी तो मनुष्य कितने कड़ुए हैं। उन्होंने बाप को बहुत जिन्होंने बाप को बहुत मदद की थी उन्होंने ही पूजा करते रहते। तुम्हारी पूजा भी होती है, पद भी तुम उच्च प्राप्त करते हो। और बाप खुद कहते हैं मैं तुमको अपने से भी उच्च बनाता हूँ। Thanks बाबा। उस उस भगवान की ही है श्रीमत, और कृष्ण की तो नहीं कहेंगे ना। गीता में भी श्रीमत मशहूर है। कृष्ण तो इस समय बाप से वर्षा ले रहे हैं और कृष्ण की आत्मा के रथ में बाप ने प्रवेश किया है। कितनी वंडरफुल बात अभी है, कभी किसकी बुद्धि में आएगा ही नहीं। समझने वालों को भी समझाने में बड़ी मेहनत लगती है। बाबा ने बताया हैन, मानिसहरूलाई सम्झाउनलाई कोही कोहीलाई कस्तो छ, टाइम लाग्छ नि। अब शास्त्र धेरै पढेको हुन्छ, यहाँ यस्तो भनेको छ, त्यहाँ त्यस्तो भनेको छ, उसको मन बुद्धि समेटिँदैन। बाहिरी कुराहरूले उसको के छ, भरपुर हुन्छ उसको आत्मा, बाहिरी कुराहरू ज्यादा भरेको छ अनि शास्त्र कुराहरू धेरै भरेको हुन्छ। एउटाको एन्सर दियो, फेरि एकछिनमा अर्कै सोच्दछ त्यसले, हाम्रो त ध्यानै दिएको हुँदैन, उसलाई त लाग्दछ अन्त शास्त्रवालाहरूलाई त मैले नै धेरै जानेको छु भन्ने लाग्दछ। त्यसले गर्दाखेरि शास्त्रवालाहरू र अहिलेको पढाइ पढेकोहरू कतिपयलाई के लाग्दछ, हामीले धेरै जानेको छु, यिनीहरू त्यति नपढेको मान्छेहरू यहाँ छ त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि सम्झाउन न टाइम लाग्दछ भन्नुहुन्छ बाबाले। तो मीठे बाबा मीठी बातें बताते, इसीलिए समझाने में बहुत बड़ी मेहनत लगती है। बाप कितना अच्छी रीति बच्चों को समझाते हैं। बाबा लिखते हैं सर्वोत्तम ब्रह्मामुख वंशावली ब्राह्मण तुम उस सर्विस करते हो तो यह प्राइज मिलती है। अस्मिता बच्चों बाबा ने बताया प्राइज लेना है, तुम बाप के मददगार बनते हो तो सबको प्राइज मिलती है। और नंबरवार पुरुषार्थ अनुसार तुम्हारे में भी बड़ी ताकत है, तुम मनुष्य को स्वर्ग का मालिक बना सकते हो, लाडले बाबा ने बताया प्यार से। और तुम रूहानी सेना भी हो, तुम यह ब्याज नहीं लगाएंगे तो मनुष्य कैसे समझेंगे कि यह भी रूहानी मिलिट्री है। बाबाले त्यस कारणले ब्याज लगाउने भन्नुभएको छ। ब्याजको गोली लगाइबक्सेको छैन, ब्याज एनिहाउ लगाइहाल्नु पर्दछ। आश्रममा गएर ए दिजु अहिले फोन गरेर म अर्को बिहिबारमा भोग लाउने बेलामा म ब्याज लगाउने हुँ, तयार गर्नु होला भनेर अहिले नै फोन गर्दा हुन्छ। मुरली क्लासपछि है, फेरि अहिले भनेर मुरली सुनेर बाबाले के भन्नुहुन्छ, रुहानी सेनाको सिग्नल हुनु पर्दैन। सेना भनेर सिभिलको मान्छे गएर उभियो भने कोही मान्छ त्यहाँ सेनाको कुरा मान्छ ड्युटी गर्न बसेपछि? त्यस कारण बाबाले के भन्नुहुन्छ, ब्याज लगाउनु पर्दछ। किन? हामी सर्वोच्च पिता भगवान शिव साहब हाम्रो को हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ। उहाँको सेना बन्न पाउनु यहाँभन्दा ठुलो भाग्य संसारमा छँदै छैन। अनि ब्याज लगाउन किन ढिला? त्यस कारणले बाबाले भन्नुहुन्छ ब्याज लगाउनु पर्दछ, किनभने यो सिग्नलबाट मानिसहरूलाई यसबाट पनि धेरैलाई सम्झाउन सकिन्छ। किन सबै ठाउँमा चित्र बोकेर जान पनि सकिँदैन, किन चित्रहरू ठुलो हुन्छ। इसीलिए बाबा ने बताया तुम रूहानी सेना हो, तुम यह ब्याज नहीं लगाएंगे तो मनुष्य कैसे समझेंगे यह रूहानी मिलिट्री है। मिलिट्री वालों को हमेशा ब्याज लगा हुआ होता है। शिव बाबा है नई दुनिया का रचयिता और वहाँ इन देवताओं का राज्य था, अब नहीं है। लाडले बाबा ने बताया। फिर बाप कहते मन मना भव, देह सहित सब संबंध छोड़ मामिकम याद करो तो कृष्ण की डिनास्टी में आ जाएंगे। इसमें लज्जा की तो कोई बात ही नहीं है बाबा ने होइन, कोही त लाज मान्छन्। त बाबाले भन्नुहुन्छ लाजको कुरा छ, भगवानको बन्न पाउनु भनेको नि सेतो लुगा लाउन लाज मान्ने, के लगाएको सेतो लुगा, ए को मर्याछ भन्ला फेरि यस्तो लाज लाग्ने होइन। बाबाले कलियुगी लाज सब छोड भन्नुहुन्छ अहिले, त्यो कुनै लाज हो र त्यो कलियुगको कुराहरू होइन। बाबाले भन्नुहुन्छ मान्छेले उल्टो पुल्टो पनि गरिरहेछ, नहुने नहुने काम पनि होइन, बिना काममा चाहिँ भनौँ न अहिले दुःख दिने अनेक प्रकारको भगवान आएर होइन महसुस त भइसकेपछि हजुरहरूलाई त पक्का भइबक्सिन्छ, यहाँ कोही नयाँ भइबक्सिन्छ भने बाबाले त्यतातिर विशेष दृष्टि दिँदै हुनुहुन्छ बाबाले है त। तो बाबा बताते प्यार से बाप की याद रहेगी तो बाप इनके लिए ही बताते हैं, नारायण की पूजा करते थे होइन। ब्रह्म बाबालाई बताउँदै हुनुहुन्छ, अलिक इक्जाम्पल दिँदै हुनुहुन्छ हामीलाई अगाडि लैजानको लागि। नारायण की मूर्ति साथ में रहती थी, चलते फिरते उनको देखती थी। अभी तुम बच्चों को ज्ञान है, ब्याज तो जरूर लगा रहना चाहिए। बाबाले फेरि पनि बताउनु भयो तो तुम नरको नारायण बनाने वाले होइन। हामी अरूलाई पनि सर्भिस दिन्छौँ भने त ब्याज लगाउनु अनिवार्य छ। किन भन्दाखेरि अब सर्भिस दिने टिचर भयो नि त, बाबाले टिचर बनाउनु भएको छ। मानिसले बनाएको टिचर त कति ठुलो अथोरिटीवाला हुन्छ होइन, स्कुल कलेजमा पढाउनेवालाहरू त। यहाँ त मानिसलाई पढाउने होइन, आत्मालाई पढाउने भगवान्को टिचर हो नि त। हर एक बच्चा बाबाको को हो, भगवान्ले नियुक्त गर्नुभएको टिचर हो। त्यही कारणले ब्याज हुनुपर्दछ होइन। स्कुलमा पढाउन जाँदाखेरि के हुन्छ, कुन स्कुलको सबै कुरा त सिग्नलहरू त हुन्छ नि केही न केही होइन। त्यस कारणले पनि बाबाले के भन्नुहुन्छ, ब्याज लगाउने। तो बाबा बताते प्यार से राजयोग भी तुम ही सिखलाते हो, नर से नारायण बनाने की सर्विस तुम ही करते हो। अपने को देखना है, हमारे में कोई अवगुण तो नहीं है। तुम बच्चे बाप दादा के पास आते हो, बाप है शिव बाबा और दादा है उनका रथ, और बाप जरूर रथ द्वारा ही मिलेंगे ना। बाप के पास आते हैं रिफ्रेश होने, सन्मुख बैठने से याद पड़ती है बाबा आया है ले जाने के लिए। बाबा ने बताया बाप सन्मुख बैठे है, बाबाले भन्छ म लिन आएको छु पनि भनेर बाबाले अटेन्सन दिलाउँदै हुनुहुन्छ। आत्मालाई कति बेला पनि छोडेर त जानुपर्ने अवस्था हुन्छ, त्यस कारणले होइन। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से प्रिंसेस बच्चू तो जास्ती याद आनी चाहिए बाबा की। अपनी याद की यात्रा को वहाँ भी तुम रोज बढ़ा सकते हो, बाबा ने बताया होइन। जहाँ भए पनि बाबाको यादको यात्रा एकदम बढाउनु पर्दछ, सुख शान्ति आनन्दमा रहने अशरीरी बन्ने अभ्यास बढाउनु पर्दछ। र ब्याच लाउनु पर्ने कुरा आयो होइन, सर्भिस गर्नु छ, यतिका मानिसहरूलाई दुःखबाट निकाल्नु छ। कति मानिसहरू रोइरहेको छ, यिनीहरूको आँसु हेर्दैनौ भन्नुहुन्छ बाबाले। किन थ्रो तिमीहरूद्वारा नै हो बाबाले, थ्रो बर्मा थ्रो ब्राह्मण बच्चाहरूद्वारा नै मानिसहरूलाई सुख शान्ति मिल्नु छ। भड्किरहेकोलाई छिटो मुक्ति त दिनु पर्यो नि। अब यहाँ हुने केही छैन, अगाडि छ भेटियो भने खाना लाउन दिइदिने अलिअलि होइन, सकेको जति एक दुई भनौँ न कति आफूबाट हुनसक्छ। बाँकी यो सुखी होला अरू होला होइन, यो संसार त्यो हुनेवाला छैन, मानिसहरू यतापट्टि लागिरहेको छ। अच्छा, मीठी मीठी सिकिलदी बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मर्निङ। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मर्निङ और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे बाप दादा को नमस्ते। प्रिंसेस बच्चों नमस्ते, विधिका बच्चों नहीं आई उनको भी नमस्ते। खुशी बस्नेत बच्चों नमस्ते, अस्मिता बच्चों नमस्ते, मीठे मीठे बच्चों। रिया बच्चों भी नहीं आई, वो भी आ जाना चाहिए, उनको भी संकल्प देते हैं नमस्ते। अच्छा, धारणा के लिए मुख्य सार 1 नंबर पॉइंट में बाबा बताते प्यार से, अपने को देखना है कि हमारे में कोई अवगुण तो नहीं है। जैसे देवताएं मीठे हैं ऐसा मीठा हूँ, बाबा ने यह क्वेश्चन मार्क दिया है, अपने से ही पूछना है। नंबर 2 में बाबा बताते प्यार से, बाप की श्रेष्ठ से श्रेष्ठ मत पर चल अपनी राजधानी स्थापना करनी है। सर्विसेबल बनने के लिए सृष्टि के आदि मध्य अंत का हेवन और हेल का ज्ञान बुद्धि में फिराना है, बाबा ने बताया। अच्छा, बाबा वरदान देते दिल से प्यार से। टंकमाया ज्ञानले आइबक्स्या छ हजुर, धेरै धेरै स्वागत छ है। बाबा वरदान देते दिल से प्यार से, श्रेष्ठ भावना के आधार से सर्व को शांति शक्ति की किरणें देने वाले विश्व कल्याणकारी भव। बाबा का सुंदर वरदान है, फिर से सुने। श्रेष्ठ भावना के आधार से सर्व को शांति शक्ति की किरणें देने वाले विश्व कल्याणकारी भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से, विश्व कल्याणकारी बनने के लिए जैसे बाप के संकल्प व बोल में नयनों में सदा ही कल्याण की भावना व कामना है, ऐसे आप बच्चों के संकल्प में विश्व कल्याण की भावना व कामना भरी हुई हो। कोई भी कार्य करते विश्व की सर्व आत्माएं इमर्ज हो। मास्टर ज्ञानसूरी बन शुभ भावना व श्रेष्ठ कामना के आधार से शांति और शक्ति की किरणें देते रहो, तब कहेंगे विश्व कल्याणकारी। लेकिन इसके लिए सर्वबंधनों से मुक्त स्वतंत्र बनो, बाबा ने बताया। तुलसी छेत्री बच्चों ओम शान्ति। त बाबाले भन्नु विश्व कल्याणकारी बन्नको लागि बन्धन मुक्त अवस्था भने हुनुपर्दछ होइन। जहाँ पनि छौँ हामी मनको बन्धन कहिले पनि नहोस्। यो त्यस्तो भन्छ, त्यो त्यस्तो भन्छ, कस्तो रहेछ, मलाई यस्तो सेवा परेको छ, यो सेवा नभइदिए त हुन्थ्यो नि भनेर यो खालको मनमा छ भने यो विश्व कल्याणकारीको वरदान जो बाबाले दिनुभएको छ यो समाउने कुरामा फरक पर्दछ बाबाले बताउनुहुन्छ। त्यही कारणले बन्धन मुक्तमा फ्री अवस्थामा छु, त्यस्तो अवस्था हाम्रो स्वतन्त्र के मन अलग्गै संसारबाट त्यो अवस्था बाबाको जस्तो अशरीरी अवस्था बनाउनु पर्यो। सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, मैंपन और मेरापन यही देहाभिमान का दरवाजा है, अब इस दरवाजे को बंद करो। बाबा ने बताया मैंपन और मेरापन यही देहाभिमान का दरवाजा है। देहाभिमान सबैभन्दा कडा बिमारी हो, बाबाले यो पनि बताउनुहुन्छ। मैपन होइन, मैपन भनेको म नै गर्न सक्ने, म नै पढे लेखेको, म नै बुझेको हुँ होइन, मै त हुँ, म भएर त भइराखेको छ। यी कुराहरू छ बाबाले हुन्छ अभिमानमा ल्याउँछ, जसबाट के हुन्छ अहङ्कार पनि देखिन्छ, सारा कुरा खराब देखियो। अनि मेरो बाबाले हुन्छ मे र ते एउटै अक्षरले फरक पारेको छ भन्नुहुन्छ। मेको ठाउँमा ते भनिदियो, अर्थात् तेरा भनिदियो बाबालाई भन्नुहुन्छ बाबाले। हामी अगाडिको फेरि पढ्दछौँ है त मिठे बाबाको। मीठे मीठे बाबा मीठी मीठी बातें बताते हैं। लक्ष्मी ठकुरी मैं साहेब आज है 8 तारीख 9 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से, मीठे बच्चे अपने दिल पर हाथ रखकर पूछो कि बाबा जो सुनाते हैं क्या हम सब पहले जानते थे? जो सुनाए उसे अर्थसहित समझकर खुशी में रहो, बाबा ने बताए ना। बाबाले सम्झाउनु भएको एउटै शब्दमा सारा ज्ञान आउँदछ। त बाबाले अर्थसहितै सम्झेर खुसीमा रहन्छौँ हामी त खुसीमा रहने बानी नै परिगयो सबैलाई होइन। तुलसी छेत्री भन्छु कि दुःख लागिरहेछ। बाबा प्रश्न पुछ्दै तुलसी से, तुम्हारे इस ब्राह्मण धर्म में सबसे अधिक ताकत है कौन सी और कैसे? बाबा ने प्रश्न पूछा। उत्तर में लाडले बाबा बताते प्यार से, तुम्हारा यह ब्राह्मण धर्म ऐसा है जो सारे विश्व की सदगति श्रीमत पर कर देते हैं। ब्राह्मण ही सारे विश्व को शांत बना देते हैं। बाबा ने बताया तुम ब्राह्मण कुल भूषण देवताओं से भी उच्च हो।
तुम्हें बाप द्वारा यह ताकत मिलती है, तुम ब्राह्मण बाप के मददगार बनते हो, तुम्हें ही सबसे बड़ी प्राइज मिलती है, तुम ब्रह्मांड के मालिक और विश्व के भी मालिक बनते हो। अच्छा, ओम शान्ति। ल सबैलाई धेरै धेरै धन्यवाद छ। समयमै आज पनि ठिकै समयमा ज्ञान अमृत पिउने र पिलाउने सेवा बाबाले गराउनु भयो सबै हैन। हाम्रो अमृता पाण्डे बहिनीले बाबा दादालाई पनि याद प्यार भनिबक्स्या छ है। ल धेरै धेरै धन्यवाद छ। ल हाम्रो समिता गुरुङ बच्चु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति है। र नैना शर्मा बच्चु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। अनि प्रेम दाजु ल धेरै धेरै धन्यवाद छ। र हाम्रो रोशन गुरुङ भ्राताजी ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। ऋतु ललित गुरुङ होइन हजुर, ल धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। निश्चय गुरुङ बच्चु ल धेरै धन्यवाद छ, ओम शान्ति। जीवन गुरुङ दाजु ल धेरै धेरै धन्यवाद छ। विके आदर्श गुरुङ भाइ साहब ल धेरै धेरै धन्यवाद छ हजुरलाई, विशेष thanks, special thanks बाबाको सेवाको लागि। र अस्मिता बच्चु ल धेरै धेरै धन्यवाद छ हजुरलाई, ओम शान्ति है। टुडेस मुरली सुन्न बाँकी छ अझै। र सौरभ सोराली सिस्टर धेरै धन्यवाद छ। र तेज गुरुङ दाजु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। नुनु राणा बच्चु ल अच्छा ओम शान्ति। फरिस्तान्जल बच्चु ल धेरै धन्यवाद छ हजुरलाई, ओम शान्ति। र ईश्वरी थापा बच्चु ल धेरै धेरै धन्यवाद छ। र रेडम बहिनी ल अच्छा ओम शान्ति, धेरै धन्यवाद छ, धेरै याद प्यार छ। प्रिन्सेस बच्चु ल अच्छा ओम शान्ति, धेरै धन्यवाद छ, धेरै याद प्यार छ है। र धनबहादुर दाजु ल धेरै धेरै धन्यवाद छ। र विशेष हामीलाई प्यार पाल्नको लागि धेरै धेरै thank you भन्न चाहन्छु। र जानकी बानी राव सिस्टर ल अच्छा ओम शान्ति, धेरै धेरै धन्यवाद। होम खत्री भ्राताजी ल धेरै धेरै धन्यवाद छ हजुरलाई। लक्ष्मी ठकुरी माई साहेब ल धेरै धेरै धन्यवाद छ है, कस्तो बाबाको प्यारी बच्ची है। र रामप्रसाद ढुङ्गाना दाजु ल धेरै धेरै धन्यवाद छ। र इम्बिर गुरुङ दाजु ल धेरै धेरै धन्यवाद छ। ल कलाकाल बच्चु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति है। र सङ्गम श्रेष्ठ भ्राताजी ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। बाबाले सधैँ माया गरिरहनुहुन्छ, कस्तो राम्रो भइरहन्छ होइन, दुःख हटाइदिनुहुन्छ बाबाले। अच्छा विके मणिराज भाइ साहब ओम शान्ति। र दिपक घिमिरे बहिनी ल धेरै धन्यवाद छ, बाबा दिलमा बसिरहनु भएको छ, दिलको कुरा बताइदिनुहुन्छ बाबाले, दिललाई खुसी बनाइदिनुहुन्छ उहाँले। अच्छा हाम्रो खुसी बस्नेत बज्यू ओम शान्ति मेला बाबा मिता बाबा प्यालो बाबा। र हाम्रो कृष्ण थापा दाजु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र कल्पना श्रेष्ठ बहिनी ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। शोभा श्रेष्ठ सिस्टर ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। दुर्गा लुइटेल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, ओम शान्ति। नैना शर्मा बच्चुले दुई ठाउँमा लेखिबस्छ छ, ल धेरै धन्यवाद छ। अरू किसन खत्री भी देख्ने में आए है। र हाम्रो अरू को छ गोपाल तिवारी, आपको भी thank you very much जी। चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिजूलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई विशेष प्यार पाल्नुभयो, thank you very much. र पवित्रा पौडेल तिवारी फ्रम बुटोलदेखि हजुरलाई पनि धेरै धन्यवाद छ। र शकुन्तला लेसराम आपको भी thank you very much. और तुलसी छेत्री बच्चु ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ। Himesh Adhikari thank you very much जी। अनि और अमरजीत का और यूपी से आए हैं, आपको भी thank you very much. बाबा की मुरली बहुत प्यार में लवलीन होकर सुनती हो आप। टङ्कमाया ग्याउली हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है। र तुलसी छेत्री बच्चुले सुप्रिया बाबा भनिबक्स्या छ। फरिस्तान्जल बच्चुले बाबालाई फ्लावर्स दिइबक्स्या छ। ताली बजेको छ होइन, मनको ताली बज्यो राम्रोसँग। भूमिकला चोचाङ्गे पुन बाबाको सेवादारी बच्ची पनि आइबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ हजुरलाई है त। र प्रेम प्रसाद दाजुले सबै ब्राह्मण परिवारलाई ओम शान्ति भनिबक्स्या छ। र हाम्रो गणेश राउत सर पनि आइबक्स्या छ। गणे देगा भन्छ कि नेवारी भाषामा गणे देगा, गणेशलाई गणे देगा भनिन्छ। हाम्रो शोभा श्रेष्ठ सिस्टर अनि हाम्रो सङ्गम श्रेष्ठ भाइ साहबलाई थाहा छ यस्तो कुराहरू, कल्पना श्रेष्ठ बहिनीलाई पनि थाहा छ। गणे देगा भइबक्सिन्छ गणेश राउत सर होइन, मलेसियादेखि भइबक्सिन्छ। ल धेरै धेरै धन्यवाद छ। र अब बाबाको गीत बज्दैछ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ है त। अच्छा, ओम शान्ति। दिलका साथी दिलराम बाबा दादा हे।
फेरि नेपाली गीत बज्छ। नेपाली गीतहरू अरू अरू छ भने मलाई हजुरहरूले पठाइदिएको होला वाट्सएप जस्तै, यो के अरे हामीले युट्युबमा सर्च गर्ने अनि त्यो यता पठाइदिने कि मेसेन्जरबाट पठाएर यहाँ सर्च गर्न सकिन्छ। नेपाली गीत मैले अरू भेटाउन सकेको छैन, त्यस कारणले यही एक दुईवटा गीतहरू मात्रै छ, अरू भेटिँदै भेटिँदैन। हाम्रो प्यारो शिव बाबा होइन, सबैभन्दा राम्रो गीत छ साना त, अनि अरू अरू भए पनि हुन्थ्यो भन्ने कुरा हुन्छ त्यही कारणले है त। अब हाम्रो प्यारो शिव बाबा गीत बज्दैछ बाबा, हामी बाबालाई याद गर्नेछौँ यस गीतमा। ओम शान्ति। राज बस्ने सर अहिले आइरहेको छ, धेरै धन्यवाद छ। अशोक आचार्य ओम शान्ति हजुर।
हाम्रो प्यारो शिव बाबा,